म टन्नुपानी तिवारी, मेरो लोलाङ हाइट हरियाली बस्ती घर हो। यो देशमा बालेन जस्ता नेताको आवश्यक छ। बालेन ठिक छ। बालेनको कार्यशैलीमा अर्कोचोटि पनि चाहिँ महानगरमा उल्लेखनीय किसिमको काम गरेको अनुभूति गरेका छौँ। बालेन जस्तो 10जना नेता भयो यो देशमा पुग्छ। अरू यो बेकारमा चाहिँ यो तलब भत्ता खाएर बस्नुपर्ने आवश्यक छैन, मेरो मूल्याङ्कन। सार्वजनिक जग्गा जो चाहिँ अनावश्यक किसिमले चाहिँ भाडामा खाएर बसेका थिए, ती खाएका चिजहरूलाई चाहिँ बालेनले भत्काएर जुन किसिमको चाहिँ राज्यको सम्पत्ति कायम गर्यो, यो अत्यन्त खुसी लाग्यो। अब छाया सेन्टर हो त्यो त्यस्तै त्यस्तै पनि अब बनाएर चाहिँ बालेनले केही गर्छन् कि भन्ने जनतामा आशा चाहिँ बालेनप्रति काठमाडौँ महानगरपालिकाको छ। र हाम्रो त अब तारकेश्वर नगरपालिका पऱ्यो, तर यसको यस्तै नेता त्यता नि गइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ अपेक्षा हो। त्यसले नजिते कसले जित्ला, उहाँ जतिको चाहिँ मेरो जनताको बुझाइमा सर्वसाधारणको म चाहिँ मेरो मात्रै नभएर अरू पनि सुनेको छु मैले। उहाँको बुझाइ चाहिँ उहाँ जतिको चाहिँ के अरे काम गर्ने मान्छेलाई नजिताएर बेकारको चाहिँ तलब भत्ता खुवाउनेलाई जिताएर के अर्थ भयो, जित्नुहुन्छ उहाँले। मेरो बुझाइ यति नै हो नानी।
मेरो अनिल दर्पण हो। राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ होइन, नराम्रो मान्छेलाई नराम्रै भन्नुपर्छ। सबैको मनमुटुमा बस्न सफल हुनुभएको एक मात्रै अब मान्छे हुनुहुन्छ उहाँ है। अब एकदम राम्रो लाग्छ उहाँ। उहाँ जस्ता मान्छेहरू दुई चारजना हुनुभयो भने हाम्रो देश नेपाल चाहिँ एकदम राम्रो बन्छ होला जस्तो लाग्छ मलाई। राजधानीलाई स्वर्ग जस्तो बनाउने उहाँको चाहना छ, त्यो एकदम राम्रो लाग्छ। यस्तो मान्छे त हामीले गुमाउनै हुँदैन नि। यस्तो मान्छे हामीले गुमाउनु भनेको हामी एउटा नर्कमा गए जस्तै हो। त्यही भएर यस्तो मान्छे हामीलाई सधैँ चाहिन्छ, सधैँभरि उहाँकै साथ होस्। उहाँ नभए पनि उहाँ जस्तै अर्को मान्छे पनि जन्मियोस्। दुई चारजना यस्तो मान्छे हाम्रो नेपालमा एकदम खाँचो छ। त्यही हो।
मेरो नाम मोहन रोकाय हो। बालेन शाहले गरेको सबै जे जति कामहरू छ त्यो सबै मलाई राम्रो लागिरहेको छ होइन। म एउटा बालेन शाह भनेको एउटा अब मेयर मात्र नभएर होइन, इन्जिनियरदेखि ऱ्यापरदेखि होइन सबै कुरामा पर्फेक्ट छ के, सबै कुराको नलेज भएर मलाई बालेन शाह साह्रै मनपर्छ। बालेन जे जति कामहरू गरेको छ त्यो मलाई साह्रै मनपर्छ। अनि बालेन शाहको म सधैँ सपोर्ट गर्छु। उत्कृष्ट काम भनेको चाहिँ जुन टुकुचा खोला, त्यो जुन खोला भयो, अनि यो जति पनि छ नि यो सार्वजनिक सम्पत्तिहरू जुन सार्वजनिक त्यो जग्गामा उसले अरूले अतिक्रमण गरेको थियो नि, त्यसलाई चाहिँ नि उसले अब भत्काउने काम गर्यो नि त। जे होस् अब सरकारमा फेरि फिर्ता ल्यायो नि त। ऊ चाहिँ काम चाहिँ मलाई साह्रै मन पऱ्यो सबभन्दा। मलाई त 100मा 100% हो होइन। म मात्र नभएर अधिकांश युवाहरू छ नि सबै बालेनको सपोर्टतिर छ। यति मात्र नभए काठमाडौँ महानगरपालिकाका जति पनि बासिन्दाहरू छन् होइन, उहाँहरू सबैले सायद मलाई लाग्छ पक्कै पनि बालेन शाहलाई नै भोट दिनुहुन्छ।
धन्यवाद।
हेमराज परियार, रुकुम पश्चिम बाफीकोट गाउँपालिका 9। उहाँको कामले गर्दाखेरि एकदमै राम्रो लागिरहेको छ। सबै देशभरका युवाहरू धेरै खुसी छन् यो विषयमा हेर्दाखेरि। अब हामी चाहिँ युवाहरूले झन् पाउने नै त्यही नै हो। युवा सम्बन्धीको लागि धेरै राम्रो छ। हेर्नुहोस्, नेपालमा सबभन्दा पहिलो इतिहास उहाँले भनेको नै जुन विकासको उहाँले बनाउनु भएको जुन गर्नुभएको छ त्यही नै एकदम राम्रो छ हेर्नुहोस् है। र उहाँले गरेको निरन्तरताको अहिलेको काम चाहिँ एकदमै उहाँको लागि 100मा 100 लागेको एकदम राम्रो छ।
मेरो चाहिँ दुर्गा ढुङ्गाना। अब उहाँ उत्कृष्ट लागेको काम चाहिँ अब यस्तो सरसफाइहरू धेरै भइरहेछ खोलाहरूमा। अब खोलाहरू यताउति अब धेरै जामहरू भइरहेको थियो, सडक पनि जाम भइरहेछ हामीलाई होइन। त्यो बारेमा पनि एकदम राम्रो उत्कृष्ट लागिरहेछ। अहिले ठाउँ ठाउँमै सिसी क्यामेराहरू राखिदिनु भएको छ, दुर्घटनाहरू भइरहेको छ होइन। मलाई चाहिँ यसमा चाहिँ धेरै धेरै उत्कृष्ट लागिरहेछ। अब हाम्रो यो बालाजु कुमारी थान एरिया, बालाजु एरियामा पनि यस्तै सिसी क्यामेराहरू छिटै फिट होस् भन्ने पनि एकदमै उहाँसँग माग राख्छु। मैले त उहाँलाई नै भोट हालेको हो साँच्ची नै भन्दाखेरि होइन। अनि अब पनि उहाँले यस्तै राम्रो काम गर्नुभयो भने हामीले फेरि पनि भोट हाल्छौँ।